विपदका कुरा।
नमस्कार, विपदका कुरामा यहाँलाई हार्दिक स्वागत छ। आज मसँग हुनुहुन्छ प्राध्यापक डाक्टर विष्णु प्रसाद पाण्डे। डाक्टर पाण्डे पुल्चोक इन्जिनियरिङ क्याम्पसमा जलस्रोत विषय प्राध्यापन गर्नुहुन्छ। आज म उहाँसँग हिमाली क्षेत्रमा पछिल्ला वर्षहरूमा बढिरहेको जलवायुजन्य विपद, त्यसका कारणहरू, जलवायु परिवर्तनका कारण पानीको उपलब्धतामा परिरहेको असर र त्यसका दीर्घकालीन समाधानका बारेमा कुराकानी गर्नेछु। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
डाक्टर साहब, अब यो हाम्रो आजको कुराकानी चाहिँ हिमाली क्षेत्रमा बढिरहेको जलवायुजन्य विपदको बारेमा कुरा गरौँ। खास गरी 2078 सालको मेलाम्ची नदीकोमा आएको बाढीपछि चाहिँ हरेक वर्ष जस्तो यो हिमाली क्षेत्रमा बाढी, गेग्रानसहितको बाढी आइरहेको छ। गत वर्ष थामेमा हिमताल विस्फोट भयो, यस वर्ष रसुवामा बाढी आयो। यी हिमाली क्षेत्रको विपदहरूमा जलवायु परिवर्तन मात्रै कारण छ कि यसका अरू पनि कारण छन्?
मलाई के लाग्छ भने जलवायु परिवर्तन र वाटर इन्ड्युस्ड डिजास्टरलाई जोड्यो भने एउटा चाहिँ टेम्परेचर इन्क्रिजसँग एसोसिएटेड, अर्को चाहिँ प्रेसिपिटेसन एक्सट्रिमसँग एसोसिएटेड हुन्छ। टेम्परेचर एक्सट्रिमसँग जोड्यो भने हिमताल हिउँहरू चाहिँ पग्लिने, जसले गर्दा हिमतालको आयतन बढ्ने र फुट्ने सम्भावना बढ्ने एउटा खालको हुन्छ भने अर्को चाहिँ पर्माफ्रस्ट मेल्टिङसम्मका कुराहरूबाट एसोसिएटेड डिजास्टर पर्न सक्छ। अर्को प्रेसिपिटेसन एक्सट्रिमले गर्दा चाहिँ ल्यान्डस्लाइड, डेब्रिज फ्लो लगायतका कुराहरू ल्याएर त्योसँग एसोसिएटेड क्यास्केडिङ कम्पाउन्डिङ हुँदै अरू खालको इम्प्याक्ट हुनसक्छ। क्लाइमेटले हुने त्यहाँनिर हो। तर हामी कहिलेकाहीँ के गर्छौँ भन्दाखेरि भएभरका सबै चिजको एट्रिब्युसन चाहिँ क्लाइमेट चेन्जलाई लगाइदिरहेको हुन्छ, त्यो चाहिँ जायज हुँदैन। त्यस कारणले मलाई के लाग्छ भन्दा हिमाल क्षेत्रमा जुन यहाँले विषय उठान गर्नुभयो ती क्लाइमेट चेन्जका कतिपय अवस्थामा जोडिएका हुन् भनेर टेम्परेचर इन्क्रिजसँग जोडिएका तथ्यहरू पनि छन्, तर सबैसँग त्यो तथ्य इस्ट्याब्लिस भइसकेको छैन। अरू कारणहरू जस्तै land use, land cover change, human induced कारणहरू, अझ हाम्रो हिमाली क्षेत्र अझ पहाडी क्षेत्रमा त भनौँ ल्यान्डस्लाइड ड्याम आउटब्रस्ट फ्लड हुन्छ, LDOF, जुन चाहिँ खोलामा ल्यान्डस्लाइड गएर चाहिँ थुनिने र त्यो फुट्दाखेरि आउने चाहिँ कहिलेकाहीँ ग्लफभन्दा पनि ठुलो खालको चाहिँ बाढी आउन सक्छ, त्यो नै अझ महत्त्वपूर्ण छ। त्यस कारणले सबै चिजलाई एउटै बक्समा राखेर क्लाइमेट चेन्ज मात्रै भन्नु चाहिँ सही हुँदैन भन्ने मलाई लाग्छ।
तर जलवायु परिवर्तन त रियल हो।
जलवायु परिवर्तन ग्लोबल्ली भइरहेको कुरो रियल हो। हाम्रा हरेक इभेन्ट जलवायु परिवर्तनसँग जोडिएका छन् कि छैनन् भनेको सबैको इभिडेन्स हामीसँग छैन। नभइकन चाहिँ भन्नु भने कतिपय अवस्था जस्तै मेलम्ची बाढीको केसमा इसिमोडले निकालेको रिपोर्टमा माथिल्लो भेगमा टेम्परेचर बढिरहेको तथ्य छ, त्यो र त्योसँग एसोसिएटेड ग्लेसियर मेल्ट भएर चाहिँ ग्लेसियर आउटब्रस्ट जुन ग्लेसियल लेक थियो त्यसलाई आउटब्रस्ट भएको इभिडेन्स भएको हुनाले त्यसलाई जोड्न सकियो। सबै ठाउँमा तथ्य इस्ट्याब्लिस नभएको कुरालाई होला भन्न सकिएला, तथ्य नै इस्ट्याब्लिस भइसकेको चाहिँ सबैमा छैन।
तर बिस्तारै जलवायु परिवर्तन चाहिँ एउटा अब यो न्यू नर्मल बन्दै गएको र यसलाई पार्ट अफ लाइफ गर्दै जानुपर्ने र यसलाई ट्याकल गर्ने कुरा चाहिँ आर्ट अफ लाइफ हुने हो कि हुँदै जाने हो कि?
यस जलवायु परिवर्तनसँग जोडिएको भनौँ अथवा नजोडिएको, हामीलाई त जोडिनु नजोडिनु भन्दा पनि डिजास्टर इभेन्ट्स र त्यसको एसोसिएटेड लस एन्ड ड्यामेजसँग चाहिँ मोर सरोकार विषय राख्छ, जेसुकै कारण होस् न। इन्ड इम्प्याक्ट भने त रिभराइन इन्फ्रास्ट्रक्चर र डाउन स्ट्रिम कम्युनिटीहरूलाई हुने इम्प्याक्ट महत्त्वपूर्ण कुरा हो, जुनसुकैसँग जोडिए पनि। अब त्यसलाई दुईवटा उपाय हुन्छ, एउटा न्यू नर्मल यहाँले भन्नुभयो, न्यू नर्मल मानेर एडप्टेसनको दिशामा बढ्ने एउटा सोल्युसन हुन्छ, अर्को मिटिगेसन गर्ने अर्को सोल्युसन हुन्छ। हाम्रो जस्तो यो पहाडी इलाका र यो खालको वाइड भेराइङ टोपोग्राफीमा मिटिगेसन सोल्युसन चाहिँ 100% सम्भावना छैन, हाइली कस्ट इनइफेक्टिभ हुन जान्छ। त्यस कारणले गर्दा न्यू नर्मल मानेर एडप्टेसनमा जानु चाहिँ, एडप्टेसनमा मोर स्पेन्डिङ गर्नु चाहिँ महत्त्वपूर्ण अथवा मोर प्रोडक्टिभ हुन्छ जस्तो मलाई लाग्छ।
अब डाक्टर साहबले चाहिँ जलस्रोत विषय प्राध्यापन गर्ने गर्नुहुन्छ र जलवायु परिवर्तनको चाहिँ खास गरी पानीको उपलब्धता, यो प्राथमिक माध्यम चाहिँ पानी हुन्छ भन्नुहुन्छ डाक्टर साहबहरूले।
हजुर
अब यो जलवायु परिवर्तनको असर पानीको उपलब्धता चाहिँ कसरी परिरहेछ र यसलाई चाहिँ समाधान गर्नेतिर हजुर
हामीले यहाँले भन्नुभयो नि, यहाँले पानीसँग भन्नुहुन्छ भने भन्नु होइन भएकै त्यही हो होइन, किनकि जलवायु परिवर्तन अघि नै पनि मैले भने नि मुख्य कुरा दुईवटा इन्डिकेटर, टेम्परेचर इन्क्रिज र रेनफलको प्याटर्नमा चेन्जेस, इभन एक्सट्रिमसम्म जाने, हाई इन्टेन्सिटी रेनफल पर्ने दुईवटा चाहिँ भिजिबल इन्डिकेटर हुन्। त्यसको डाइरेक्ट इम्प्याक्ट चाहिँ जलस्रोतमा पर्छ, जुन मैले अघि उदाहरण दिइसकेँ, ग्लेसियर मेल्टिङदेखि लिएर सम्पूर्ण कुरा हुँदै हुँदै प्राइमेरली पानीमा आउँछ। अब पानीसँग सबै चिज जोडिएको छ, लाइफ जोडिएको छ, फुड सेक्युरिटी जोडिएको छ, इनर्जी जोडिएको छ, भएभरका विभिन्न चिज जोडिएपछि सबै सेक्टरमा चाहिँ जब पानीमा either extreme, both extreme, too much too little water अथवा टु डर्टी वाटर भनौँ, सबै किसिमको इम्प्याक्ट आएपछि त्योसँग एसोसिएटेड सेक्टरमा त्यसको इम्प्याक्ट पर्ने नै भयो। यसरी पानीसँग जोडिएर चाहिँ इम्प्याक्ट चाहिँ क्यास्केडेड इम्प्याक्ट अथवा हुँदै जाने चाहिँ यो चाहिँ तथ्य हो कि यो।
यो हाम्रो अब 200 250 चाहिँ चौडाइको देशमा चाहिँ विषमता छ।
हजुर
रसुवागढीमा बाढी गइरहँदा चाहिँ मधेस क्षेत्रमा चाहिँ सुक्खा थियो, खडेरी थियो र मधेस सरकारले चाहिँ सुक्खाग्रस्त क्षेत्र घोषणा गरिरहेको थियो।
हजुर हजुर।
यो विषमतामा चाहिँ खास गरी मधेस क्षेत्रको यो खडेरीमा चाहिँ के कारण जिम्मेवार होला?
योसँग जोड्दा मैले अघि नै पानीसँग जोडेँ नि, क्लाइमेट चेन्जको इम्प्याक्ट पानी भनेको too much water, too little water, too dirty water, र अर्को चाहिँ टाइमिङ, आउने टाइमिङ, तिन चारवटा कारण चाहिँ पानीसँग जोडिन्छ। अब अहिले यहाँले एउटै समयमा मधेसमा सुक्खा भइरहँदा पहाडी इलाकामा चाहिँ बाढी सामना गर्नु परेको हामी तथ्य छ नि। यो भनेको के हो भन्दा नेपाल एकदमै हेटेरोजेनिटी एकदमै हाई छ, विभिन्न टोपोग्राफिक, क्लाइमेटिक, सोसियो इकोनोमिक सबै खालको हेटेरोजेनिटी हाई छ। त्यस कारणले गर्दा एउटै खालको बास्केट सोल्युसनले इन्टायर नेपालमा काम गर्दैन, एउटा म्यासेज त्यो आउँछ। दोस्रो कुरा अब तराईमा के कारणले गर्दा भन्दा अहिले मैले त्यो क्लाइमेट चेन्ज इम्प्याक्टमा टाइमिङको कुरा गरेँ नि, timing of rainfall one of the factor हो जस्तो लाग्छ। अहिले कहिलेकाहीँ हामीलाई यो ठुलो इस्युलाई के बनाएको छ भन्दा हुन त राष्ट्रले यसलाई डिजास्टर इमर्जेन्सी घोषणा गरिसकेको अवस्था भने सिरियस अवस्था हो, तर त्यो कहाँबाट आयो भन्ने ड्राइभर खोज्दै गयो भने पानी भएभरका ग्राउन्ड वाटर सुकेर बर्बाद भएको अवस्था चाहिँ हो जस्तो मलाई लाग्दैन। तथ्यहरूले के देखाउँछ, मैले रिसेन्टली पनि त्यसमा अध्ययन पनि गरेको थिएँ, एउटा प्रस्तुति पनि दिएको थिएँ मधेस सरकारलाई पनि, प्लस रिसेन्टली हाइड्रोजियोलोजिकल सोसाइटीको कन्फरेन्समा पनि।
किन हजुरले अध्ययन गर्नुभएको छ?
हामीले के भेटायौँ भन्दाखेरि एउटा पानी अहिले तत्काल सुकेको पक्कै हो, सुकेको भन्नाले पानीको वाटर लेभल तल गएर ट्युबवेलले काम नगरेको, पानी नआएको पक्कै हो, तर कहाँबाट किन आएन त भन्दा सबै ग्राउन्ड वाटर डिप्लिसन भएर सबै सकिएर नआएको भन्ने चाहिँ होइन। भएको के हो जस्तो लाग्छ भन्दाखेरि एउटा त हाम्रो तराईको एक्विफर भनेको एलुभियल एक्विफर टाइप भन्छौँ, जहाँ चाहिँ पानी परेपछि रिचार्ज भइहाल्ने, निकाल्दै गएपछि फ्याट्ट वाटर टेबल तल झरिहाल्ने हुन्छ, त्यसलाई ड्राई र वेट सिजनको वाटर टेबल फ्लक्चुएसन भन्छौँ। त्यो फ्लक्चुएसन हेऱ्यो भने लास्ट हामीले 10-15 वर्षको डेटा हेर्दाखेरि झन्डै झन्डै एभरेजमा मधेस प्रोभिन्सभरिको 9-8वटा जिल्ला छ क्या हेर्दाखेरि 1.5 मिटरभन्दा बढी चाहिँ एभ्री इयर रिचार्ज भएको देखिन्छ।
8वटा जिल्ला। हजुर
भनेपछि त रिचार्ज पनि भइरहेको रहेछ। अनि त रिचार्ज चाहिँ के त टाइममा भएन भने अब अहिले के त मनसुन डिले भयो नि, तराईमा भनेको रेनफलको इभेन्ट चाहिँ डिले भयो, भनेपछि टाइममा भित्र इन्फिल्ट्रेसन भएर नजाँदाखेरि ट्युबवेलबाट पानी आएन, स्पेसल्ली स्यालो ट्युबवेल र पर्च एक्विफर पनि भन्छ, त्यहाँबाट पानी आएन। र अर्को चाहिँ क्वेसन जोड्यो भन्दाखेरि लास्ट इयरको विन्टरमा, यो धेरैले बिर्सिने तथ्य चाहिँ लास्ट इयरको विन्टरमा रेनफल भएन नै भन्दा हुन्छ, नभएपछि त्यो विन्टर रेनफलले पनि राम्रै रिचार्ज गर्थ्यो, त्यो रिचार्ज नभएपछि त स्टोरेजमा कम भयो, अनि बर्खा ढिला भने स्टोरेजमा कम हुने भएपछि त निकालेको पानी त्यहाँ जम्मा भए पानी त माथिल्लो लेयरमा जम्मा पानी सकिएपछि अनि अहिले समस्या आएको एउटा कुरा। अर्को चाहिँ ट्युबवेल जुन कन्स्ट्रक्सन गर्छौँ नि, आइदर स्यालोमा डिपमा जहाँ कन्स्ट्रक्सन गर्छौँ, राइट वेमा टार्गेटिङ नगरिएको भनेको जुन लोकेसनमा जुन डेप्थमा गएर चाहिँ पानी निकाल्दा त्यो सस्टेनेबल सप्लाई हुन्छ भन्ने खालको अध्ययन गरेर गर्नु पर्थ्यो नि, त्यो नगरेर चाहिँ मलाई मेरो घरमा चाहियो मैले निकाल्ने, यहाँलाई यहाँ घरमा चाहियो यहाँले निकाल्ने, जति डेप्थमा मन लाग्यो त्यतिमा निकाल्ने गरेपछि त्यो डेप्थ चाहिँ सस्टेनेबल सप्लाईलाई उपयुक्त हो कि होइन भनेर राम्रोसँग अध्ययन बिना गर्दाखेरि त्यो समस्या आयो। थर्ड कारण भनेको चाहिँ जस्तो डिप ट्युबवेलको कुरा गर्दाखेरि अथवा स्यालो ट्युबवेलमा गर्दाखेरि त्यसको चाहिँ टेक्निकल साइन्टिफिक उसमा रेडियस अफ इन्फ्लुएन्स भन्ने हुन्छ। जस्तै यहाँनिर मैले ट्युबवेल गाडेँ भने यसको सर्टेन रेडियससम्मको पानी चाहिँ यहाँनिर आउँछ, त्योलाई क्रस नगरिकन अर्को ट्युबवेल गाड्दा त्यो रेडियस अफ इन्फ्लुएन्सलाई क्रस नगरिकन गाड्यो भने खास समस्या हुँदैन। डिप एक्विफरमा हामीसँग प्रशस्त पानीहरू छ, किनकि त्यो हाम्रो फेरि डिप एक्विफर भनेको हाम्रो नेपालको मात्रै होइन, इन्डियासँग पनि जोडिएको छ। हामीले ननिकाले पनि उतापट्टि साइडमा निकालेको पानीले हाम्रोमा असर पार्छ। त्यस कारण डिप एक्विफर खन्दै गर्दा रेडियस अफ इन्फ्लुएन्सलाई इफेक्ट नगरिकन खन्यो भने समस्या हुन्छ जस्तो लाग्दैन। त्यस कारणले राइट टार्गेटिङ नगरिएको र लास्ट इयरको विन्टरले लेस पानी सप्लाई गरेको र अहिलेको यो रेनफल डिले हुँदाखेरि टाइममा रिचार्ज नभएको र कन्स्ट्रक्सन रिलेटेड इस्युले गर्दाखेरि चाहिँ मलाई त्यो 4-5वटा कारणले अहिले ह्याभोक आएको जस्तो लाग्छ। र अस्ति अगस्तको पहिलो हप्तामा पानी पर्ने बित्तिकै धेरै कुराहरू चाहिँ सर्ट आउट हुँदै गइसकेको छ।
सर, हजुर हजुर। डाक्टर साहबले प्रश्नमै केही समाधानको उपाय नै भन्नुभयो।
हजुर
जस्तो सुनकोशी मरिन डाइभर्सन जस्ता ठुला सिँचाइ आयोजनाहरू, किनभने यता सप्तकोशीमा चाहिँ पानी धेरै हुने, अनि ती पानी अनि सिँचाइ आयोजनाहरू सम्पन्न भएपछि चाहिँ समाधानमा सहयोग पुग्छ कि अथवा अरू केही उपायहरू?
हजुर हुनसक्ला। यसलाई मैले त्यहाँ आउनुभन्दा मैले अर्को कुरा जोड्न चाहेँ।
हजुर
डिजास्टर भनेपछि हामीले फ्लडलाई मात्रै सामान्यतया बुझ्ने गर्छौँ, त्यो होइन। टु मच टु लिटल दुइटै वाटर डिजास्टर हो। जस्तै रसुवागढीको बाढीको उदाहरण गर्नुभयो, त्यो फ्लडको भने टु मच वाटरको डिजास्टर हो भने तराईको चाहिँ टु लिटल वाटर, यो ड्राउट नभनौँ ड्राइनेस भनौँ, त्यो ड्राइनेसको डिजास्टर हो। दुइटै खालका इस्यु चाहिँ हाम्रो लागि उत्तिकै महत्त्वपूर्ण हुन्छन्, इक्वल प्रायोरिटी पाउनुपर्छ भन्ने कुरा हो। अब सोल्युसनको उपायमा म तिनवटा देख्छु। हामीले सिम्पली हेर्दा short term, medium term, long टर्ममा हेऱ्यो भने सर्ट टर्ममा भने चाहिँ जति पनि मेन्टेनेन्स राम्रोसँग नभएका ट्युबवेल छन्, विशेष गरी स्यालो होस् डिप ट्युबवेल चाहिँ हरेक वर्ष बर्खा सुरु हुनुभन्दा अगाडि अथवा ड्राई सिजन प्री मनसुन भन्छ, त्यसको पिरियडमै चाहिँ एकदम मोबाइल मोडमा चाहिँ मेन्टेनेन्स क्याम्पेन सुरु गर्ने गऱ्यो भने सानो खर्चले हरेक चिज वेल मेन्टेनेन्स गऱ्यो भने सायद एउटा टु सम एक्सटेन्ट प्रब्लमको सोल्युसन आउँछ। सर्ट टर्म इमिडिएटली गर्न सक्ने कुरा। मिडियम टर्ममा गयो भने हामीसँग सबै खालका सोल्युसनलाई डेटा इन्फर्मेसन चाहियो, मोनिटरिङ गर्नु पऱ्यो र हाइड्रोजियोलोजिकलको प्रोपर स्टडी गरेर चाहिँ कुन ठाउँमा कति एक्सटेन्टमा पानी निकाल्न सक्ने हो र कुन ठाउँमा स्यालो गाड्ने हो, कुन ठाउँमा डिप गाड्ने हो र कुन एक्विफरलाई ट्यापिङ गर्ने हो भनेको डिटेल म्यापिङ गरियो भने त्यो चाहिँ मिडियम टर्ममा इन्फर्म गर्ने, साइन्सलाई इन्फर्म गर्ने सोल्युसन हुन्छ। र लङ टर्म भनेको चाहिँ र त्यसपछि त्यो सँगसँगै मिडियम टर्ममा हामीले डिप एक्विफर एक्सट्र्याक्ट गर्नलाई हिचकिचाउनु हुँदैन जस्तो लाग्छ। तर हेर्दा मिन टाइम पानी हामीसँग फाइनाइट छैन, इन्फाइनाइट भए हुनाले हामीले solution measure, for example demand management र रिचार्जलाई चाहिँ इन्हान्स गर्ने खालको उपाय पनि सँगसँगै लानुपर्छ। र लङ टर्म हो भने ग्राउन्ड वाटर त स्टोरेज नै हो, रिचार्जै भए पनि हामीले निकाल्ने बढी र रिचार्ज हुने कम भयो भने त सकिन्छ। त्यो भनेको सर्फेस वाटरमा रिलायन्स बढाउनुपर्छ भन्ने कुरा हो। त्यो भन्नुको मतलब के चाहिँ इन्टरबेसिन ट्रान्सफर, तराईमा त सर्फेस वाटर रिसोर्सहरू एकदम नोमिनल अथवा छँदै छैन भन्ने हुन्छ। भनेपछि जस्तै सुनसरी मरिन भयो, त्यो सरी सुनकोशी मरिन जस्ता इन्टरबेसिन ट्रान्सफरबाट चाहिँ प्रोजेक्टबाटलाई प्रायोरिटाइज गर्ने लङ रनमा त्यसलाई चाहिँ एक्सपेडाइट गर्ने, प्रायोरिटी त भएकै छ भन्न सकिन्छ किन आइडेन्टिफाई भइसकेको छ, एक्सपेडाइट नभएको अवस्था हो।
सुनकोशी मरिन। हजुर हजुर हजुर।
त्यसलाई एक्सपेडाइट गरेर सर्फेस वाटर एभाइलेबिलिटी बढाउने र सर्फेस वाटर र ग्राउन्ड वाटरको कन्जङ्टिभ म्यानेजमेन्ट एप्रोचबाट गयो भने सायद लङ टर्ममा चाहिँ त्यसरी जानुपर्छ भनेर मलाई short term, medium term, long term solution सायद त्यो हुन्छ कि जस्तो लाग्छ तराईको केसमा।
डाक्टर साहब र यहाँका मित्रहरूले चाहिँ काठमाडौँ क्षेत्रको सहरी बाढीको चरित्रबारे पनि अध्ययन गर्नुभएको छ।
हजुर हजुर।
सहरी बाढीका खास गरी काठमाडौँ आसपासका के रहेछ कारण र त्यसको समाधानमा चाहिँ अब सङ्घीय सरकार पनि यहीँ भएको, केन्द्र यहीँ भएको र अब स्थानीय सरकार पनि कम्पेरिटिभली ठुलो साधन स्रोत भएको छ, के गर्ने उनीहरूले?
तर जुन काठमाडौँ जस्तो ठाउँ जहाँ हाइली अर्बनाइज भइरहेछ नि, लङ ब्याक जुन बेला अर्बनाइजेसन एकदम नोमिनल लेभलमा थियो त्यो बेला हेऱ्यो भने यसले काठमाडौँले स्पोन्जको रूपमा काम गर्थ्यो। पानी हालेपछि के भन्छ, पानी मजाले त्यहाँ ढाडिएर बस्छ, त्यहाँ सोसेर बस्छ, त्यो स्पिल ओभर भएर जाँदैन नि, त्यसलाई स्पोन्ज इफेक्ट भन्छौँ। त्यो बेला एग्रिकल्चरल ल्यान्ड टन्न थिए, पोखरी टन्न थिए, खाली एरियाहरू टन्न थिए। त्यो बेला तिनीहरूले पहिला परेको एउटा एक्सटेन्ट कति पर्सेन्ट छ we don't have the data, एउटा एक्सटेन्ट त्यसले सोच्थ्यो, बाँकी रहेको पानी ओभरल्यान्ड फ्लो हुँदै रिभरमा जान्थ्यो। त्यो गर्दा चाहिँ के रिभरमा पुग्ने पानीको एमाउन्ट कम हुन्थ्यो एउटा। अर्को चाहिँ रिभरको वाटरवे आफै चाहिँ धेरै ठुलो थियो। अब त्यो वाटरवेलाई हामीले घटाउँदै घटाउँदै लगभग च्यानल जस्तो बनाएर यो छेउछाउमा रोड लगायतको इन्फ्रास्ट्रक्चर बनाउने बनाइसक्यौँ। अनि यो दुइटै चिजमा हामी चाहिँ अहिले रिभरको आफ्नो फ्लड वे अथवा वाटरवेलाई घटाउने, अर्को चाहिँ ओपन एरियाहरू घट्ने र अथवा इम्पर्भियस बढ्ने र एग्रिकल्चरल ल्यान्ड चाहिँ लगभग धेरै लार्जली घटिसक्यो जहाँबाट रिचार्ज हुन्थ्यो। यो तिन चारवटा कुराको कम्बिनेसनले गर्दा चाहिँ फ्लडको एक्सटेन्ट खोलामा बढेको र ओभरल्यान्ड फ्लो पनि बढेको। अब यसमा के लाग्छ भन्दाखेरि एउटा सोल्युसनको उपाय भनेको अहिले I think राष्ट्रिय सभाले प्रतिनिधि सभामा फेरि ब्याक गरेको अहिलेको नयाँ जलस्रोत ऐन छ, त्यसमा प्रावधान गरेको एउटा के छ, हरेक रिभरका वाटर वे डिफाइन गर्ने भन्ने छ, राइट अफ वे डिफाइन गर्ने भन्छ। त्यो पास भएर आइसकेपछि लाग्छ बाध्यकारी के हुन्छ भन्दा हरेक खोलाको चाहिँ राइट अफ वे कति हो डिफाइन गर्नु पनि बाध्यकारी अवस्था हुन्छ। कम्तीमा त्यति छोड्न सक्ने अवस्था रह्यो भने एक लेभलमा खोलाको विड्थ बढेपछि एउटा सोल्युसन दिएर। र अर्को चाहिँ यो गएको साल मैले काठमाडौँ महानगरपालिकाको राम्रो प्र्याक्टिस देखेँ, उनीहरूले सेलेक्टेड रिभर सबै त भ्याए जस्तो मलाई लाग्दैन, बर्खा अगाडि चाहिँ खोलाको त्यो के अरे जम्मा भएको बालुवा गेग्रानलाई निकालेर चाहिँ खोलाको डेप्थ बढाए, भनेको खोलाको वाटर क्यारिङ क्यापासिटी बढाए।
हजुर, हो
त्यसले राम्रै काम गरेको जस्तो मैले अनुभूति गरेको छु। म हिँड्दा ओर्दा जति एरियामा देख्छु नि, भनेको हरेक वर्ष त्यो स्पेन्ड गऱ्यो भने त त्यो जति खर्च गर्छ खर्चको तुलनामा त्यो सेभिङ चाहिँ राम्रो हुन्छ जस्तो मैले देखेँ।
हजुर,
यस्ता खालको अभ्यास गऱ्यो भने सायद यो बाढीको समस्यालाई घटाउन सक्ला। अब एग्रिकल्चर ल्यान्ड रिटर्न ब्याक गर्न सक्दैनौँ, इम्पर्भियस बाँकी रहेको एरियामा इम्पर्भियस लेयर के अरे त्यो कम्प्लिट कङ्क्रिट नगर्नेतिरमा ध्यान दिन सकिन्छ र भएका रोड नेटवर्क फुटपाथहरूमा पनि फ्लेक्सिबल खालको के अरे कङ्क्रिट नभनौँ त्यो के भन्छ फ्लोरिङ हुन्छ नि, जसमा चाहिँ पानी रिचार्ज हुन सक्ने खालका मेकानिजम बनायो भने सानसाना इफोर्टले कम्बाइन्ड इफेक्टमा इन्टायर भ्यालीभरि गऱ्यो भने ठुलो काम गर्न सक्छ जस्तो लाग्छ। This could be the potential solution जस्तो लाग्छ।
जस्तो अलिक धेरै क्षेत्रफल भएका निजी घरहरूले अनि सरकारी कार्यालयहरूमा पनि त रिचार्जको अलि त्यो गर्नु।
गर्न सकिन्छ, त्यसले ड्युअल फाइदा हुन्छ। एउटा चाहिँ अब खोलामा जाने पानीमा अब लार्ज एरिया भयो भने त घट्ला, कति कन्ट्रिब्युसन गर्छ ठ्याक्कै अहिले भन्न नसकिएला, तर कम्तीमा सानसाना इफोर्ट सबैले लाउने भने ग्राउन्ड वाटर रिचार्ज गरेर कम्तीमा वाटर सेक्युरिटीलाई पनि कन्ट्रिब्युट गर्न सकिन्छ जस्तो लाग्छ। भनेको वाटर सप्लाईको हिसाबले सेक्युरिटीलाई कन्ट्रिब्युट गर्न सकिन्छ जस्तो लाग्छ।
अब यो हिमाली र तराईको कुरा गऱ्यो, पहाडी बेल्टमा पनि सुक्खापन धेरै ठाउँमा छ र त्यसले चाहिँ अलिकति बसाइँसराई भइरहेको बसाइँसराईलाई अलिकति तीव्रता दिन मद्दत गरेको छ।
हजुर हजुर हजुर।
त्यस्तो क्षेत्रमा चाहिँ कसरी के समाधान हुनसक्छ?
त्यहाँ primary source of water supply भनेको मूल नै हो, होइन त? मूलहरू सुकेको चाहिँ विभिन्न अध्ययनले के देखाएको छ भन्दाखेरि कतिपयले क्लाइमेट चेन्जसँग जोडेर पनि हेर्नुहुन्छ, तर क्लाइमेट चेन्जले मूल सुक्नेको तथ्य इस्ट्याब्लिस हुन त्यति अलिक गाह्रो छ। किन भन्दाखेरि क्लाइमेट चेन्जले सर्फेस वाटर सिस्टममा त डाइरेक्ट इम्प्याक्ट गर्छ, तर सब सर्फेस सिस्टममा इम्प्याक्ट गर्नु चाहिँ लङ प्रोसेस। त्यस कारणले क्लाइमेटिक भन्दा नन क्लाइमेटिक ड्राइभर चाहिँ डोमिनेन्ट हुन्छ जस्तो लाग्छ। त्यो किसिमले अहिले केही अध्ययनहरूले देखाएको चाहिँ पहाडी एरियामा जुन हफाजार रोड कन्स्ट्रक्सन छ नि, त्यसले गर्दा स्प्रिङको जुन वाटर सप्लाईको नेटवर्क छ नि, त्यसलाई डिस्टर्बेन्स गरेर चाहिँ भइरहेको ठाउँमा मूल सुक्ने, नभएको ठाउँमा मूल पैदा हुने लगायतका इस्युहरू देखिएका छन्। त्यस कारणले गर्दा रिभरको कनेक्टिभिटीलाई अब त्यो एक्सटेन्सिभ वर्क हुन जान्छ, कति इफोर्ट लाउने आफ्नै फेरि कस्ट इफेक्टिभ हुन्छ हुँदैन आफ्नै ठाउँमा छ, नत्र भने रिभरको जुन ठाउँमा रिभर नभनौँ क्या मूलको कनेक्टिभिटी आइडेन्टिफाई गरेर त्यसलाई डिस्टर्ब नहुने गरी डेभलपमेन्ट प्र्याक्टिस गर्न सक्यो भने एउटा कुरा हुन्छ। अब अर्को चाहिँ अलि हेर्दा रेडिकल जस्तो लाग्छ, अब थिङ्किङ गर्ने बेला आयो जस्तो लाग्छ। जस्तै म जापानमा अध्ययन गरेँ मैले पिएचडी पोस्टडक, त्यहाँ देखेको प्र्याक्टिस के हो भन्दाखेरि उनीहरूले एउटा इलेभेसनभन्दा माथिको एरियामा कसैले जेनरली अलाउ गर्दैन, तर मेरो जग्गा त्यहाँ छ भने मेरोमा केही एक्टिभिटी नगर घर नबनाऊ भनेर लिगल्ली सरकारले सक्दैन। उनीहरूले कसरी कन्ट्रोल गर्छ भन्दाखेरि सरकारले दिने सेवा सुविधा जस्तै बत्ती, पानी, रोड नेटवर्क चाहिँ हामी पुर्याउँदैनौँ भनेर चाहिँ लिगल्ली त्यसरी बाइन्डिङ गर्छ। अब हाम्रो स्क्याटर्ड सेटलमेन्ट छ पहाडमा, सायद अब हामीले अलिक एकीकृत हिसाबले बस्ती जाने र एउटा जहाँ चाहिँ एउटा घरलाई अथवा 10वटा घरलाई बत्ती, पानी, रोड बनाउन लाग्ने कस्ट एकदम कस्टली हुने हुनाले अब सेलेक्टेड सेटेलाइट टाउनको कन्सेप्टमा गएर त्यो पहाडी इलाकाहरूबाट चाहिँ बस्ती चाहिँ एकीकृत गर्यो भने सायद प्लान्ड सेटलमेन्ट प्लानिङ गरेर चाहिँ कस्ट इफेक्टिभ वेमा अगाडि बढ्न सक्छौँ होला र त्यो खालको जुन अहिले यहाँले भनेको समस्या छ धेरै जुझ्नु पर्दैन कि भन्ने लाग्छ। अब सुन्दा रेडिकल लाग्न सक्छ किनकि आफू बसिरहेको घर मान्छेले छोड्न चाहँदैन, तर लङ रनमा साँच्चीकै एज अ स्टेटले गर्ने कुरा चाहिँ त्यो डिरेक्सनमा नगइकन चाहिँ यो स्क्याटर्ड सेटलमेन्टमा इच एन्ड एभ्रीलाई सुविधा पुर्याउँछु भनेर चाहिँ सम्भव होला जस्तो लाग्दैन मलाई चाहिँ।
डाक्टर साहब, यो नदी विविध कारणले गर्दा नदी सतहमा खास गरी तराईमा पुगेपछि चाहिँ डिपोजिट चाहिँ बढ्दै जाने र अहिले त कयौँ पुलहरू चाहिँ पुलसम्मै चाहिँ पुगिसक्यो।
हजुर हजुर हजुर
अब त्यो डिपोजिटलाई कम गर्ने पनि एउटा उपाय पक्कै हुने भयो, माथितिरै कम गर्नु पर्यो र भइसकेकोलाई कसरी व्यवस्थापन गर्ने र त्यो डिपोजिटबाट राज्यले पनि केही आमदानी हुन सक्ने, जोखिम पनि कम हुने चाहिँ कसरी गर्न सकिएला?
हजुर। अब हामी कहाँ के छ भन्दाखेरि अनौठोको राष्ट्रवाद छ कि यो वन भन्यो कुनै विकासका काम गर्नु भने वनलाई छुनै नहुने, खोलामा यो जम्मा भए चिज चाहिँ निकाल्नै नहुने, प्रकृतिक स्रोत निकाल्यो भने सबै बर्बादै भए जस्तो गर्ने, यो खालको खोक्रो खालको भन्छु म, विशिष्टको अचम्म खालको राष्ट्रवाद छ। मलाई के लाग्छ भन्दाखेरि यी खोलामा जेनेरेट हुने जुन गेग्रान भनौँ, त्यसमा बालुवा हुन्छ, गिट्टी हुन्छ, यी खालको कन्स्ट्रक्सन मेटेरियलको रिसोर्स हो, त्यसलाई रिन्युएबल हो, एभ्री इयर आइरहेको हुन्छ भने त्यसलाई युटिलाइज गर्नुपर्छ भन्ने लाग्छ। तर युटिलाइज गर्ने ऱ्यान्डमली एक्सट्र्याक्सन गर्न मिलेन, कुन ठाउँमा कति भोल्युममा एभ्री इयर जेनेरेट हुन्छ त्यतिसम्म चाहिँ एक्सट्र्याक्सन गर्न दिने भयो भने यसको ड्युअल बेनिफिट हुन्छ। एउटा चाहिँ खोलाको त्यो जुन त्यो रिभर बेड भनौँ एग्रेसन अथवा बढेर आइरहेको इस्युलाई सर्ट आउट हुन्छ। अर्को चाहिँ सेम चिज चाहिँ हामी तराईमा धेरै जस ठाउँमा कन्स्ट्रक्सन मेटेरियल नपाएर हैरान भइरहेछौँ नि, त्यो कन्स्ट्रक्सन मेटेरियल सप्लाई गर्न सकिन्छ। मैले अहिले फेरि पनि यो प्रस्तावित जलस्रोत ऐनको कुरा गरेँ जुन संसदमा विचार दिन्छ, पहिला प्रतिनिधि सभा राष्ट्रिय सभामा पठायो, त्यहाँबाट पास भएर फेरि प्रतिनिधि सभामा चाहिँ एउटा बुँदा अपडेट गरेर त्यसमा यो पनि व्यवस्था छ। अब यो water and energy commission सेक्रेटरीलाई अब यो त्यो पास भएर आउने बित्तिकै यति गर्नुपर्ने चिजहरू छ नि, यसलाई कार्यान्वयनको लागि मैले अघि नै एउटा रिभरको वाटरवेको कुरा गरेँ जुन फ्लडिङसँग जोडिन्छ।
ए okay,
अर्को भनेको चाहिँ यो रिभर बेड एक्सट्र्याक्सनलाई व्यवस्थित गर्ने कुरा, त्यो पनि कुन ठाउँमा कति एमाउन्टको रिभर बेड मेटेरियल अथवा कन्स्ट्रक्सन मेटेरियल एक्सट्र्याक्ट गर्न मिल्ने हो, त्यसको चाहिँ कानुन बनाएर चाहिँ अथवा व्यवस्था रुल रेगुलेसन बनाएर चाहिँ त्यो स्टडी गर्नुपर्ने खालको प्रावधान पनि त्यहाँ प्रस्ताव गरिएको छ। त्यो भएर आउने बित्तिकै चाहिँ यहाँले भने जस्तो कुरामा अब एउटा सोलुसनको उपायतिर जान्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। डाक्टर साहबले चाहिँ यो रेजिलिएन्ट वाटर इन्फ्रास्ट्रक्चरमा जोड दिँदै आउनुभएको छ पछिल्लो परिवर्तनका कारण।
हजुर हजुर।
अनि अब त्यसो भए डाक्टर साहबको अध्ययनले अथवा प्रस्तावमा चाहिँ अब यो ड्यामहरू, हाम्रा खानेपानी आयोजनाहरू, सडक पुलहरूको ढाँचा कस्तो हुनुपर्छ त अब?
यो रेजिलिएन्ट इन्फ्रास्ट्रक्चर चाहिँ हेर्दा क्याची लाग्ने, प्र्याक्टिसमा लैजानलाई भनेको त्यति इजी भनौँ इजिली एप्लाई गर्नलाई चाहिँ अझ सोच्नुपर्ने खालको चाहिँ कन्सेप्ट हो यो। यसो लङ रन प्रोसेस चाहिँ रेजिलिएन्ट इन्फ्रास्ट्रक्चर जाने हो। अब रेजिलिएन्ट भनेको के हो त भन्ने कुरा आउँछ। मैले सिम्पल भाषामा मैले बुझेको रेजिलियन्स भन्यो भने हरेक इन्फ्रास्ट्रक्चर सिस्टमको फङ्सनालिटीमा फ्लेक्सिबिलिटी भएको स्ट्रक्चरलाई रेजिलिएन्ट स्ट्रक्चर भन्न सकिन्छ। फर इक्जाम्पल ड्याम बनाइयो, ड्याममा एउटाको सट्टा मल्टिपल स्पिलवे राख्यो भने एउटाको क्यापासिटी एक्सिड गरेपछि अर्कोबाट बग्छ, त्यो एक्सिड गरेपछि अर्कोबाट बग्छ, त्यो आफैमा फुटिहाल्दैन।
भनेपछि एडप्टिभ खालको इन्फ्रास्ट्रक्चर रेजिलियन्ट स्ट्रक्चर हो। जस्तै अर्को भनौँ, अहिले हाम्रो हिमालयन सिस्टममा वाटर इन्फ्रास्ट्रक्चर इन्टेक बनाउनु, जस्तै मेलम्चीकै अहिले माथि सार्ने कुरा छ, त्यहाँ विभिन्न खालको इन्टेकका अप्सनको छलफल भएका थियो। त्यसमा मैले ठ्याक्कै नाम बिर्सेँ, एउटा त्यो बटममा खालको बटमबाट चाहिँ पानी छिरेर निस्किने खालको छ, मैले नाम अहिले मलाई ठ्याक्कै बिर्सेँ होइन। भनेको भेराइटिज अफ इन्टेक अप्सन हुन्छ। त्यसमा हामी के छलफल गरेका थियौँ भन्दाखेरि ठुल्ठुलो गेग्राना के अरे ढुङ्गा आयो भने त्यो त्यहाँ पुरोस् पुर्न दिने, तर चाँडै नै त्यसलाई रिकभर गरेर फङ्सनमा ल्याउन सक्ने भनेको फ्लेक्सिबिलिटी बढ्यो नि त। त्यस कारणले गर्दा डिजाइनमा साइज बढाउने आदि इत्यादि कुरा टु सम एक्सटेन्ट होलान्, त्योभन्दा पनि मोर फङ्सनल फ्लेक्सिबिलिटी भएका इन्फ्रास्ट्रक्चर भनेको रेजिलियन्ट इन्फ्रास्ट्रक्चर हो जस्तो लाग्छ। अब त्यहाँ जानलाई साइजै बढाउने मात्रै पनि सबै उपाय नहुन सक्छ। साइज बढाउने सन्दर्भमा हाम्रो यहाँ अहिले पुल देखिन्छ, यो टोखा र हाम्रो उतापट्टिको मनोमैजुलाई जोड्ने, मेरो घरबाट नजिकै छ, इन्ट्रेस्टिङ छ। सायद यो क्लाइमेट रेजिलियन्ट सबै कुरा गरेर उनीहरूले वाटरवेको फ्लड हाइट बढायो होला, पुल यति माथि बनाएको छ कि न उताबाट गाडी जान्छ न यताबाट, एकदम हेर्दाखेरि विकराल खालको पुल बनाएको छ। भनेको त्यो कुराहरूलाई हामीले रेजिलियन्ट भनिरहँदा, एउटा क्लाइमेट चेन्ज अथवा अरूलाई एकोमोडेट गर्ने भनिरहँदा चाहिँ प्र्याक्टिकल एस्पेक्टबाट टाढा भाग्न चाहिँ हुँदैन। त्यो सिम्पली भन्दा चाहिँ मोर फङ्सनल फ्लेक्सिबिलिटी भएको इन्फ्रास्ट्रक्चर रेजिलियन्ट इन्फ्रास्ट्रक्चर हो। त्यसमा केही गाइडलाइनहरूलाई अपडेट गर्नुपर्ने हुनसक्छ। ठ्याक्कै बढाइहाल्ने घटाइहाल्ने भन्दा पनि लोकेसन स्पेसिफिक रेजिलियन्सको हिसाबको डिजाइन क्राइटेरिया फरक हुनसक्छ। त्यसमा चाहिँ छलफल अगाडि बढाउनु पर्ने चाहिँ अब ढिला भइसक्यो जस्तो लाग्छ।
हजुर, अब यो अन्त्य अन्त्यमा फेरि जलवायु परिवर्तनको सानो इस्यु, यसमा चाहिँ अब नेपाल जस्तो देश खासै योगदान नगर्ने तर असर भोग्ने छ।
हजुर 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 हजुर।
अब यसमा चाहिँ अब नेपालले मात्रै केही गर्न सक्दैन, ग्लोबल कमिटमेन्टमै चाहियो र पहलकदमी चाहियो। अब डाक्टर साहब चाहिँ आइपिसिसीको रिपोर्ट लेखन पनि संलग्न हुनुहुन्थ्यो। यो जलवायु परिवर्तन प्रभाव गर्ने विश्वव्यापी पहल कस्तो हुनुपर्छ
ओके, मैले यसमा त्यहाँ आउनु एउटा कुरा जोडिहालेँ।
डाक्टर साहबको विचारमा?
नेपाल जस्तो ठाउँमा जुन हामीले इमिसन कम गर्छौँ, क्लाइमेट चेन्जमा कन्ट्रिब्युसन कम गर्छौँ, इफेक्ट चाहिँ हाम्रा हिमालयन सिस्टम बढी सेन्सिटिभ हुने हुनाले हामी बढी इम्प्याक्ट गरिरहेको हुन्छौँ। त्यसको एउटा चाहिँ अहिले नदेखिएको अर्को 40-50 वर्षमा आउन सक्ने, एकदम नियर टु मिड फ्युचर अथवा फार फ्युचरसम्म आउन सक्ने भनेको पर्माफ्रस्ट मेल्टिङ चाहिँ ठुलो समस्याको रूपमा रहेको छ। त्यो चाहिँ पर्माफ्रस्ट भनेको हिमालयन रिजनमा आइसलाई चाहिँ त्यो माथिबाट स्यान्डहरू चाहिँ एकै ठाउँमा चाहिँ इन्ट्याक्ट गरेर बसेकोलाई पर्माफ्रस्ट भन्छन्। जब टेम्परेचर बढ्दै जान्छ, एक्सेसिभली बढ्यो भने त्यो आइस बिस्तारै मेल्टिङ हुन थाल्छ। त्यो भएपछि त्यसले समातेको त्यो लुज मेटेरियल छ नि, अब त्यो लुज हुन थाल्छ, भनेपछि त्यहाँबाट सबै चाहिँ लेदोको रूपमा बग्न थाल्छ। त्यो पनि हाम्रा हिमालयन रिभर सिस्टममा भएका अधिकांश इन्फ्रास्ट्रक्चर चाहिँ लार्ज स्लरी चाहिँ लेदोको रूपमा बगेर आयो भने त it's difficult to handle it. त्यो ठुलो समस्या चाहिँ हामीले नेक्स्ट 20, 30, 40, 50 इयर्समा चाहिँ हामी फेस गर्नेवाला छौँ। भनेको यो के हो त, हामीले गरेका कारण भन्दा पनि यहाँले भने जस्तै ग्लोबल कम्युनिटीले अन्त गरेको एक्टिभिटीको शिकार हामी हुन पर्ने अवस्था आउँदैछ। भनेपछि यसलाई ग्लोबल कमिटमेन्टसँग नभइकन यसलाई इन्डिभिजुअल राष्ट्रले सल्भ गर्ने कुरा भएन। त्यही भएर नेपालसहित विभिन्न देशले चाहिँ ग्लोबल यस्ता खालका इनिसिएटिभमा सधैँ समर्थन जनाउँदै आएको छ र त्यो अनुसार अगाडि बढ्दै पनि छ। पछिल्लो त्यो कडीको रूपमा पेरिस एग्रिमेन्ट 2015मा फ्रान्सको पेरिसमा एग्रिमेन्ट भयो। त्यसमा भएका व्यवस्थाहरू हेर्ने हो भने पनि ग्लोबल्ली 1.5 डिग्री सेल्सियसमा चाहिँ टेम्परेचरलाई राख्न खोज्ने बाई 2030 भन्ने थियो। अहिलेसम्मको प्रोग्रेस हेर्दा त्यो एक्सिड गर्ने देखिन्छ। त्यो नसके 2 डिग्री भन्ने छ। अब 1.5 टु 2 डिग्रीको बिचमा रहिरहँदाखेरि अल्टिमेटली कन्ट्रिब्युसन गर्ने ग्रिन हाउस ग्यास इमिसनले हो। हाम्रा इन्डस्ट्रियलाइजेसनको एक्सटेन्ट एकदम लो भएको हुनाले त्यो कन्ट्रिब्युसन गर्ने भनौँ न डेभलप कन्ट्रीले हो। उनीहरूले के स्ट्राटेजी पछिल्लो समय लगाइरहेछ भन्दाखेरि आफ्ना ठुल्ठुला इन्डस्ट्रीहरू चाहिँ लेस डेभलप अथवा डेभलपिङ कन्ट्रीमा सार्ने, ताकि इमिसन चाहिँ अर्को भूगोलबाट चाहिँ भइरहेको हुन्छ भनेर त्यसरी आफ्नो लिमिटमा रहने प्रयास गरिरहेछन्। र एट the mean time हामी जस्ता देशले लिने भनेको बेनिफिट भनेको एडप्टेसन बेनिफिट लिने हो, जुन यहाँले अहिले न्यू नर्मलको कुरा गर्नुभयो नि, न्यू नर्मल जाने भनेको अब चेन्ज इनिभिटेबल भयो भनेपछि हामी त्यो चेन्ज कन्टेक्समा हामीलाई फिट बनाउँदै जानु पऱ्यो। त्यसका लागि चाहिँ ग्लोबल क्लाइमेट फन्डहरूको व्यवस्था गरेको छ, जिइएफ भन्ने छ, जिसिएफ भन्ने छ, पछिल्लो समय ग्लोबल एडप्टेसन फन्ड छ। यी फन्डहरूको एक्सेस चाहिँ जसले आफूले कारण नभई अरूको कारणले गर्दा इम्प्याक्ट छन् उनीहरूलाई इजी एक्सेस हुने गरी चाहिँ ती फन्डिङ मेकानिजम बनायो भने त्यसबाट हामीले बेनिफिट लिने मात्र नभएर न्यू नर्मलमा हामी चाहिँ सर्भाइभ गर्न सक्ने डिरेक्सनमा जानुपर्छ। ग्लोबल कमिटमेन्ट र ग्लोबल पार्टनरसिप नै एक किसिमको त्यही हो जस्तो लाग्छ, किनकि जसले इमिटर पे प्रिन्सिपल भन्छ नि, जसले कन्ट्रिब्युसन गर्यो इमिसनमा उसले फन्डिङ दिने, त्यो फन्डिङबाट चाहिँ अरूले एडप्टेसनमा जाने मेकानिजमले चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। ग्लोबल कमिटमेन्ट भइ पनि रहेछ। अब पछिल्लो समय अब युनाइटेड नेसन अफ अमेरिकाको फ्याक्टरले कति कन्ट्रिब्युट गर्ला गर्न गर्ला त्यो हेर्नै बाँकी छ। I think global commitment is certainly required.
हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई बोलाउनु भयो, आफ्नो विचार राख्ने अवसर दिनुभयो, हार्दिक धन्यवाद।
हाम्रो यो कार्यक्रम तपाईँ प्राधिकरणका आधिकारिक Facebook channel, Twitter channel, Viber channel र युट्युबमा पनि हेर्न सक्नुहुनेछ।
विपदका कुरा।